त्यसै गरी स्वागत गर्न चाहन्छु सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूको। त्यसै गरी स्वागत गर्न म चाहन्छु यहाँ सम्पूर्ण हाम्रा साथीहरूको। अनि हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने अन्य अतिथिज्यूहरूको र पत्रकार साथीहरूको। अब धेरै समय नलिई पुनः प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रमका सञ्चालक तथा यस दाङ जिल्ला साइक्लिङ सङ्घ, म यस दाङ जिल्ला साइक्लिङ सङ्घका सदस्य आदरणीय दाजु श्री सुशील प्रकाश आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका नेतृत्व गर्नुभएका साथीहरू, सर्वप्रथम चाहिँ यहाँलाई दाङ जिल्ला उद्योग वाणिज्य साइकल आवश्यक छ हाम्रो लागि भन्ने कुरा र साथै आजको यो
मन्तव्य एकदमै छोटो रहनेछ। सर्वप्रथम म शुभकामना मन्तव्य राखिदिनका लागि लुम्बिनी भ्रमण वर्ष 2076 मूल समितिका सदस्य सुन्दर गौतमजीलाई हार्दिक अनुरोध गर्दछु। छोटकरीमा आफ्नो।
दाङ भ्याली 2019 का यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख जिल्ला अधिकारीज्यू, जसले आज यस कार्यक्रममा आफ्नो प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु भएको छ। यसै गरी विश्व साइकल यात्री तथा सगरमाथा आरोही नेपालका शान श्रद्धेय पुष्कर शाहज्यू, जो आजका प्रमुख व्यक्तित्व हुनुहुन्छ। यस जुन खालका गतिविधिहरू, नराम्रा गतिविधिहरू भइरहेका छन्, तिनलाई हटाएर वातावरण संरक्षणको मूल नाराका साथ दाङ भित्रिनुभएका आदरणीय साइकल प्रेमी ती खेलाडी मित्रहरू, आज तपाईँहरूलाई हामी दाङमा स्वागत गर्न पाउँदा अत्यन्त गौरवान्वित छौँ। र रेशम केसी एउटा त्यस्तो युवा जसले चुनौतीपूर्ण साहसिक कामहरू मात्र होइन, विभिन्न थोरै सन्दर्भ जोड्ने अनुमति चाहन्छु। यति बेला आदरणीय दाजु, यस सङ्घले आउँदा दिनमा अझ बढी रचनात्मक कामहरू गर्दै जाओस् भन्दै यही।
कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिज्यूहरू, पत्रकार महोदय, साइकल प्रेमी, वातावरण प्रेमी, देशका विभिन्न जिल्लाबाट आउनुभएका सम्पूर्ण महानुभावहरूमा शुभ प्रभात। बोलिरहनु त केही पनि पर्दैन, तैपनि मलाई कहिलेकाहीँ प्रश्न गर्छन् मान्छेहरू, 11 वर्ष 4015 दिन 2,21,000 किलोमिटर संसारका सबै महादेशको 150वटा देश, उत्तर अमेरिका विशाल मरुभूमि सहारालाई पार गरेर पूर्वी सारङ्गेटी र मासाई माराका फाँटहरूमा दौडिँदा अथवा संसारकै सबैभन्दा होचो भूभाग मृत सागरदेखि मृत्युलाई पटक पटक छक्क्याउँदै सगरमाथाको चुचुरोमा केही मिनेट सगरमाथालाई पनि होचो बनाएर आएको तिमी पुष्कर शाह, तिमीलाई राज्यले के दियो भनेर मनसराले सोधिन् मलाई। मैले भने, मनसरा, मलाई राज्यले एक थुङ्गा फुल दिएको छैन, तर त्योभन्दा विशाल चिज मलाई यो देशले नागरिकता दिएको छ र त्यही नागरिकताको आधारमा टेकेर मैले पासपोर्ट बनाएँ र मैले संसारलाई जितेँ र विश्व कीर्तिमान कायम गरेँ। त्योभन्दा ठुलो चिज मलाई के चाहियो? फुल त एकैछिनमा ओइलेर जान्छ, तर मलाई कहिल्यै नओइलाउने चिज यो देशले नागरिकता दिएको छ र त्यही नागरिकताको आधारमा आज म पूर्वको धरानदेखि पश्चिमको धनगढीसम्म साइकलको मोह जगाएर, युवाहरूमा साइकलप्रतिको मोह जगाएर हिँडिरहेको छु र आज यो दाङले मलाई, यो दङ्गालीहरूले माया गरेर बोलाइदिनु भएकोमा, निम्तो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सम्पूर्ण साइकल प्रेमी, वातावरण प्रेमी साथीहरू, मिडियाका साथीहरू, सायद यो खालको कार्यक्रम दाङमा पहिलो पटक हो जस्तो लाग्छ मलाई।
दाङ जिल्लाको ऐतिहासिक महत्त्वका ठाउँहरू, धार्मिक महत्त्वका ठाउँहरू, पर्यटकीय महत्त्वको ठाउँहरू र समग्र रूपमा दाङ जिल्लाको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार पनि गर्ने र साइकल प्रयोगको फाइदाका कुराहरू र यसले पार्ने वातावरणका सकारात्मक प्रभावका कुराहरू लगायत अन्य जनचेतनाहरू पनि बढाउने उद्देश्य राखेर सायद भर्खरै।
भ्यालीलाई हामीले चाहिँ विभिन्न पर्यटकीय स्थलहरू, विभिन्न चाहिँ हाम्रा सांस्कृतिक सम्पदाहरूलाई भ्रमण गर्दै चाहिँ जानेछौँ। र यसमा चाहिँ हामीले चाहिँ एउटा दाङको विशेष गरी दाङको चाहिँ बारेमा हामीले सम्पूर्ण हाम्रा पूर्वदेखि चाहिँ पश्चिमसम्मका साथीहरूलाई आजको हाम्रो चाहिँ विषयमा चाहिँ हामी देखाउनेछौँ विभिन्न ठाउँमा।
खोइ लिडर?
ल अन्त ओ मेरो दाइ, ल दिदी ल, राम्रो छ है, राम्रो छ। ल अहिले लास्टमा आयो, के हो यो पारा भइसक्यो।